दिदी पिरो छ एकदम। ल चेस भेनाजु।
ल।
Cheers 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 cheers.
पानी तात पानी हालिदिनु पर्ने हो जोइ सर।
अनि ठिक छ, हालिदिनु न।
हाम्रो क्रियान चाहिँ पुरा खाइरहेको कि भनेर हेरेको टाइम टाइममा फेरि दुईवटा राखेको
दिदी
आज धेरै सालपछि मेरो प्यारी साली सुषमासँग भेट भएको छ।
म्याक्रो भिडियो बनाउनु लाउनु भयो क्या।
हामीहरू सबैजना यहाँ रमाइलो गर्दैछौँ।
छैन। मिठो लाग्यो नि त, जे मिठो लाग्यो त्यही त।
ल खानु खानु जोइ सर, यो छोइला हो।
आज चाहिँ मेरो साली है, ज्वाइँलाई त त्यति चिने छैन होइन,
अँ अँ
सबैभन्दा माया गर्ने साली उयो भिनाजुलाई फेरि।
सालीको इन्भाइटमा चाहिँ सबैभन्दा मलाई चाहिँ अब पहिल्यैबाट अब ससुराली जानलाई सबैलाई अलिकति कस्तो हुन्छ नि त होइन, त्यस्तो हुँदाखेरि अब मेरो त्यहाँ मार्गदर्शन भन्ने के भन्ने होइन,
सालीलाई चिनेपछि ज्वाइँलाई पनि चिने भन्नु पर्यो नि। अँ, अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
इ त्रेखी हाम्रो बिहा गर्दा
ढकल कुनामा अनि यसलाई यसैले गर्दाखेरि अनि त्यता यसो घुम्ने गर्ने वातावरण र त्यहाँ जाउँ जाउँ लाइनी बनाउने मेरो साली हो होइन।
जक्सन ढकल कुना।
अनि भेनाजु, अनि मैले पहिलोचोटि मेरो सालीलाई फिल्म पनि हेर्न लगेँ भनौँ न।
हजुर।
भेनाजुलाई डिफेन्ड गर्नु देऊ न।
अनि हलाई पाएको पनि उसैले गर्दाखेरि उसले राम्रो भनिदिया भएर यसले चाहिँ होइन फ्याट्ट मलाई पताएको कारण
ए त्यस्तो हो।
त्यस्तो हो नि त।
यसो अनि के नानीले के अरे दिदी दिदी भिनाजु त कस्तो राम्रो छन्, गोरा छन् भन्न पुग्यो कि माथि।
तर कान्छामा जतिको अरू कोही चाहिँ छैन है।
भेनाजुको एउटा नङ यत्रो लामो पाल्नुहुन्थ्यो भेनाजुले, काट्नु
ए हो र।
दुइटा मैले 2 साल जति भयो मैले त्यो काटेको न, त्यहाँभन्दा पहिला चाहिँ मैले कहिले पनि काट्थेन नि त,
भयो? दुईवटा थियो है नङ।
ए
ठ्याक्क मिलाउने मात्रै हो।
मलाई थाहा छ कि।
तपाईँ भिनाजु
मेरो घरमा त पुगिछ नाम त।
तर जक्सन त ढकलको नै हो फेरि।
र भिनाजुले मलाई एकचोटि कलङ्कीबाट चाहिँ बानेश्वरसम्म चाहिँ
जसो
होइन भेनाजु, यता
ट्याक्सीमा पनि ल्याउनु भएको
अनि लिएर
कोटेश्वरमा बस्नुहुन्थ्यो नि
म र उसलाई,
आयो नि।
दिदी। भेनाजु
अनि
होइन भिनाजु?
पहिला तिमी
अनि
कोटेश्वरमा बस्नुहुन्थ्यो नि है दिदी?
अनि भिनाजुहरू त्यतै त बस्थ्यौ नि पहिला।
होइन, म बच्चा भएको बेला के, म त काठमाडौँ थिइनँ नि त,
त्यो त धेरै पछि कुरो भइहाल्यो, हामी एसएलसी
त्यो त पछाडिको कुरो।
त्यो पछि हो।
दिइसकेपछि।
बिचरा हाम्रो बिहा गर्दाखेरि योभन्दा अलिकति ठुली त थियो नि, यो अलिकति ठुली थियो होला,
योभन्दा अलिक ठुलो थियो होला, 6-7 वर्षको थियो कि।
ठिक छ ठिक छ, जे होस्
त्यस्तै हो।
अहिले ऊ 6-7 वर्षकोले 4
भेटघाट भयो होइन हजुर?
अनि त्यत्रो उमेरमा नि भिनाजु राम्रो छन् भनिदिएपछि अनि यो सालीलाई माया नगरे कसलाई गर्नु त मैले?
वर्षको पाइसक्यो। अनि
सक्छ।
अनि
फेरि थाहा भए हल्लालाई नराम्रो भन्नै मिल्दैन।
भन्नु मिल्दैन, अलिकति डराउनु पर्यो नि थाहा त फेरि होइन।
फेरि यता पनि थाहा पाइ थिएँ नि त, यता पनि थाहा पाइ हुन् नि त, गोदार थाहा पाइ होइन नि त।
अनि
अनि यता नराम्रो भन्न मिलेन।
अनि त्यही थापा लेख्न डराउने गोदार लेख्नेले अनि के को अनि
खानु खानु, अलिक पिरो रहेछ है।
म खान त्यत्रो पिस त
के यो छोइला हो, ए खाइहाल्छु नि म।
खानु आज बिहान खानु।
ए हामी त खाइहाल्ने हो नि।
एउटा ट्राई गर्नु त सबैले मिठो मिठो अरे, यत्रो पिस त कसैले खाँदैन।
यसलाई फ्रेक्सन गरौँ न, यो पिसलाई
ठिक छ ठिक हो
पिरो तर
यस्तो गरौँ न यसलाई चाहिँ।
र, होइन यो पिरै ठिक हुन्छ, यो
हजुर
आज
त्यो
छोइलै पिरो।
चाहिँ
ठुलो खानले खाइदियो भए त खाइन।
सालीसँग धेरै समयपछि भेट भएको र अनि यसमा प्लस चाहिँ हाम्रो दाई
हाम्रो
हामीसँग पनि भेट नभएको भयो, 2-3 महिना भयो।
यता दाई यता सालीको चाहिँ
अच्छा हो र भने
उहाँको
एनिभर्सरीको
के बोलचाल छैन क्या हो?
एनिभर्सरी
उपलक्ष्यमा हामी चाहिँ
अह, तिमीले आज बोलचाल
बोलचाल छैन हजुरहरूको?
कसको नि?
बनाइदियौ।
ए ल ल हो भिनाजु, बोलचाल थिएन अहिले?
हजुर खै खासै
अनि
सामाजिक सञ्जालमा थियो, प्रत्यक्ष थिएन।
प्रत्यक्ष थिएन।
ए ल ल, हुन त मेरो पनि त्यस्तै हो है।
धेरै नै भयो नि। होइन दिदी विदेशे ज्वाइँ त आउनु थियो, देवी नि आइती।
ठिक छ ठिक छ ठिक छ ठिक छ। अब जे हो भने हाम्रो आदरणीय भेनाजुहरू दुईजना है, सबैजना राम्रै हुनुहुन्छ।
राम्रै छन् भन न।
हाम्रो अब चाहिँ श्रीराम भेनाजु लगायत हाम्रो चाहिँ रेशम भेना होइन, के हो र?
ए भनेपछि म रहेछु है, राम्रो छु है तपाईँभन्दा।
अनि ठिक छ, यो राम्रै छ कि होइन भाइ?
म तपाईँ गोदारको ज्वाइँ पऱ्यो नि त, म त
के मगाएको थियो? भटमास होइन,
हो त्यही
कुँवरको परेँ।
एउटा नर्मल मगाएको थियो, अरू ठिकै छ। अब इन्गेजै छौँ हामी। सुरुमा आउँदाखेरि चाहिँ अब अलिकति भनौँ न उ गरिन्छ, ठिक छ।
अलिकति गाह्रै भइरहेको थियो होइन हाम्रो।
म्यानेजमेन्ट अलिकति उ थियो।
बाबु यो आगो चाहिँ यहाँ बढी पोलो ऊ हल्ला राखिदेऊ न
भयो कहाँ राख्ने भने त भेनाजु पनि यहाँ चिसो भइरहेछ भन्नुभएको छ, पर्दैन पर्दैन।
हो र कि तिमीले मात्रै ताप्ने हो र?
ठिक छ ठिक छ।
नत्र त ऊ छेउमा हामी यहाँबाट ताप्ने के सबैलाई बराबर।
सबैले बराबर,
ला नगराउनु न, आइया तातो आएन भन्नु होला नि।
त्यस्तो त पाइँदैन भेनाजु, त्यो त झ्याली भइहाल्यो नि। त्यो ताप्नुहोस् न बरु, स्वाटका स्वाट।
कुनै त्यही तातिहाल्नुहुन्छ नि।
दुई प्याक हानिदिएपछि अनि
हामी त अहिले तातिन लाग्यो जस्तो भइसक्यो।
आगै यही आइपुग्छ।
पैतलाबाट तातै आइहाल्छ।
मलाई त तातिन लागेको फिलिङ भइसक्यो।
यो हाम्रो यो अडियो त जाँदैन नि है,
हजुर यो अडियो त पुरै जाने हो नि त, भ्लग भन्ने बित्तिकै अडियो जाने हो क्या।
मासुवाला दिनु न।
फेरि अलिकति सान्दर्भिक भएन नि त। अनि
सान्दर्भिक त यही त हो नि भ्लगको कन्टेन्टको मजा नै।
यसो मिलाएर के अलि मिलाएर एडिट गर्नुहुन्छ। ठिक छ ठिक छ।
त्यसमा चाहिँ यसमा कुनै कट गर्नुपर्ने त कट हुन्छ होइन।
ए ल ठिक छ ठिक छ। कस्तो रहेछ भेनाजु हजुरको आजको सुषमासँगको भेटघाट?
ओहो यति रमाइलो कि होइन, यो माया मारेको थिइन् यिनले
होइन अलिकति यो हाल्नु अब।
म माया मार्दिनँ नि।
होइन, माया मार्छिन् बोल्नै छोडिदिन्।
असाध्यै सम्झिन्छ उषा दिदीलाई है।
अब भिनाजु भने त
इनर्जी दिन्छ।
यिनले
पछि आयो नि त, जे भने पनि दिदीहरू भने त जे होस् होइन,
अनि दिदी दिदी भएर त भिनाजु आयो नि।
काठमाडौँ बस्दैन अभिभावक नै मैले हो।
दिदी भएर भिनाजु आयो नि।
अनि नत्र त कहाँ बाहिर देख्नु पाउने र नि।
अनि आउँथेँ म त्यहीँ छेउमा।
ठिक ठिक ठिक।
अनि हाम्रो म्याडमले भन्नु केही छ कि भन त?
त्यो बा
म त केही छैन।
तिमी अब म त तिमी भन्छु क्यारे होइन?
अब त तपाईँ भन्ने बेला आइगयो।
तपाईँ भन्नु न त के तिमी भनेर भने।
अब
पहिला पिरो नखाऊ है धेरै,
अनि कस्तो पिरो भाइ त्यो त।
त्यस्तो पिरो त छैन, यो ठिकै छ।
अनि पिरो खानै नहुने के हो र नि यस्तो?
पिरै हो,
होइन, अलिअलि कहिले काहीँ यसो।
पिरो खायो भने उसलाई फेरि अलिकति स्वास्थ्यमा प्रतिकूल असर गर्छ।
गाह्रो नि होला नि, असर पर्छ।
पिरो पचाउन नसक्ने मान्छेमा
बरु यही मिठो रहेछ यो। के हो यो?
पहिला त्यस्तो अमिलो पिरो भनेर भुतुक्कै
कानखुर होइन?
अहिले नि,
हुन्थे।
ए भैया यो कानखुर हो, यो कानखुर रहेछ नि त यो।
तर पिरो खान सक्दिनँ नि दिदी पहिले।
हो र?
कुखुराको कानखुर रहेछ कि यो।
हो
यो
भ्यान लिसेन
हो,
यसले त के के भन्यो के अरे अनि
ओहो, त्यसको
गडाङ गुडुङ अब सिधै
त्यस्तो आलु
लागि त चक्लेट आउँदो रहेछ।
ल्याउनु त यो चटलाएर लिनु त।
खान्छु के बरु म त।
खाऊ न एउटा।
ल पर्ख, म ल्याइदिन्छु पर्ख न।
ल्याउनु त आलु,
तर जति जे गरे लाग्छ बदाम जतिको मिठो त केही छैन।
ओहो
उसलाई त्यही मन पऱ्यो कि।
आलु दिनुहरू दिदीलाई।
Thank you.
लाउ खाऊ लाउ। यति माया गरेर
कति वर्ष भयो बिहे गरे?
हामी त 25 वर्ष भयो नि।
25 वर्ष
हिजो एनिभर्सरी है।
है।
आज फेरि उहाँहरूको एनिभर्सरी रहेछ नि त,
अनि
दिदीहरूको कति वर्ष?
यहाँ त एनिभर्सरी एनिभर्सरी पो रहेछ त।
थाहा छ तपाईँहरूलाई? दिदीहरूको एनिभर्सरी रहेछ नि त आज।
के बिहानै विस गरिसकेको छु,
ए हो, बिहानै हो।
21 र 25।
हजुरहरू सँगै त हुनुहुन्थेन नि है अघि के?
मोबाइलमा विस गरे हो कि।
थिएन थिएन थिएन।
ए हो, चाहिन्छ नि।
बाबा त सँगै आइहाल्नुहुन्छ नि।
यसले त कहाँ कहाँ कुरो फुत्काउनु खोज्यो। अहिले मलाई फोनमा नि सोधेको थियो नि त,
म त अब अलिकति उयो त गर्नु पऱ्यो नि त।
म सिआइबी हो भन न।
अनि
सिआइबीमा आइसकेका मान्छे होइन।
दिदीहरू तपाईँ सँगै हो भनेको थियो अहिले फोनमा नि मलाई।
होइन, एनिभर्सरी भनेपछि अब सँगै हुन् कि, अब सम्बन्ध त तपाईँहरूको जे भयो नि हाई हेलो राम्रो छ नि त। म पो कहिले कसो भेट हुने मान्छे हो।
राम्रो त छैन, ठिकै छ भन्नुपर्छ।
तपाईँको होइन कि होइन, मेरो चाहिँ कोसँग चाहिँ नराम्रो छ र? तिमीसँग नि राम्रो हो, तिमीले नराम्रो बनायौ बाबु।
हजुरहरूको भनौँ न। मेरो केही नराम्रो छैन हजुर।
अनि
अनि
अस्ति भर्खर आएर आएर वाइन खाएँ।
सम्झिँदैनौ, म्यासेज आउँदाखेरि के के नै भयो कि कहाँ कोही मरेर यताउति जान पर्ने हो कि भने जस्तो।
ए छैन छैन, अस्ति भर्खर आएर हजुर मैले वाइन खाएँ नि त नि।
कहिले अस्ति भर्खर आएको फेरि त
सिआइबीले हतपत कुरा खोल्दैन नि त।
अनि यिनीहरूसँग त कुराहरू कहाँ सुनिन्छ र?
त्यस्तो होइन, त्यस्तो होइन।
5 वर्ष अगाडि आयो, अहिले अस्ति भर्खर भन्छ।
अस्ति भर्खर आयो हामी। अस्ति भर्खर नि भने होइन
ए कैलाश बेला
एकचोटि हेलो भिनाजु भन्छ,
ए पैसा भनेपछि त
ए कैलाशमा आयो बेला
अनि एक घन्टापछि दर्शन अरे क्या फेरि।
त्यही हो, पहिलोचोटि गएकै त्यही हो।
जे होस् कैलाशलाई ल्याइदिएँ नि त दिदी मैले, जे भए पनि, नत्र
अनि
ल्याइदिस् ल्याइ।
उनीहरू आउँदैन थिए, सिधै
हो
अनि त त्यस पछाडि बोलचाल भएन हो र?
कुरा हो। होइन कोसँग? ए होइन,
खै त्यति
त्यसपछि
व्यस्त त यस्तो कि भिनाजु, व्यस्त त भनौँ कि अथवा चाहिँ हजुरको अनुकूलता नमिल्या भनौँ होइन।
इन्डिया र नेपाल अनि कहाँ कनेक्सन?
होइन होइन, त्यो व्यस्तता त जिन्दगीमा कोही पनि
इन्डिया र नेपालको राम्रो हुनै छैन होइन।
अनि
मान्छे हुँदैन क्या, त्यो आफूले म्यानेज, जसले म्यानेज गर्न सक्दैन नि हो त्यो मान्छे बिजी हुन्छ क्या।
हो ठिक ठिक ठिक, ब्यास ब्यास ब्यास।
अनि त्यसले मुखैमा बिजी भन्ने शब्दहरू निकालिरहन्छ होइन।
त्यस्ता कुरा त फुर्छन्
यसै भ्लगर हुनुभएको
हो म व्यस्त छु,
उहाँलाई, त्यस्ता कुरा फुरिरहन्छन्।
नि अनि
अब
म व्यस्त छु अथवा सबैभन्दा राम्रो मलाई टाउको दुखेको,
खानु खानु के हो?
नाप्न नि मिल्दैन, हेर्न नि मिल्दैन, असाध्यै टाउको दुखेको छ मलाई।
हेर्न मिल्दैन।
हेत्तेरी यार,
ज्वरो आयो भने त्यो नापेर
टाउको हो, ईश्वरले त्यही भन्थ्यो नि बच्चा बेला, टाउको दुखेको छ भन्ने रे क्या।
मलाई मर्ला जस्तो भएको छ टाउको देखेर के गर्ने होला हेत्तेरी भनिदिएपछि तपाईँको चाहिँ त्योभन्दा राम्रो उत्तर केही पनि हुँदैन।
के चाहिन्छ छोरी?
हो
के चाहियो बुढो?
सोध्नेले पनि मिलेन, ए ल ल ठिकै छ भन्यो, सकियो होइन।
सिटामोल खान त भने नि एउटा खाइँदैन, असर गर्दैन खासै।
खाइरहन परेको छ नि मैले हेरेको छु।
हो हजुरले भने जस्तै म्यानेजको कुरा अब होइन, बिहिन दाइले त बिहानै हजुरहरूलाई बिहानैबाट चाहिँ एड्रेस गरे अब आजको लागि
खैला होइन, खैला भनेकै
होइन,
भनेर।
खैला भनेकै पिरो हुन्छ क्या त्यसमा।
मैले थाहा पाएको त बेलुकामा हो भाउ, मैले थाहा पाइनँ भाइ।
मैले दिदीलाई भनेको थिएँ, अब खै दिदीले
तातो हो
दिदीलाई भने आफ्नो ठाउँमा छ।
भन्नुभयो भन्नुभएन, तपाईँहरूको कम्युनिकेसन ग्याप हो त्यो त,
अब म होइन होइन
अनि सुत्या सुत्या गर्ने मान्छेलाई मैले के हेर्ने भने ल बसेर
त्यसमा मेरो गल्ती छैन। ए
अनि कहाँ बिहानै
अब त्यो त हजुरको गल्ती हो, त्यसमा चाहिँ दिदीलाई हामीले उ गर्न मिल्दैन।
अनि
होइन, मैले मेरो बुढीले त गल्ती त कहिले भन्दै भन्दैन नि।
मैले फेरि हजुरलाई भने दिदी, के अरे भिनाजुलाई पनि मैले भिनाजुलाई के अरे किन दिदीलाई फोन गर्दाखेरि घरमा लाग्दैन, अनि आज चाहिँ फेरि म त शनिबार भने नि बिर्सिएछु कि भिनाजु अफिस हुनुहुन्छ होला, त्यही भएर बरु टाइममै भनिदिएपछि 4 4:30 बजीतिर आइपुगिहाल्नुहुन्छ, हामी 5 बजीतिर आइन्छ भन्ने हिसाबले भने, ल मैले दिदीलाई भन्ने भनेर हजुरलाई भने। त्यसपछि
होइन, मैले त भनिसकेँ नि, घरमा भान्जाहरू आएर पाहुना आएर चाहिँ फेरि डिस्टर्ब भयो कि।
तिमीले फोन गरेपछि हतार हतार
बेलुकातिर चाहिँ
अँ
खाना पकाएर खुवाएर
अनि
म त लागेको
अब त्यो
के बाबुलाई के खानेकुरा
रमाइलो
सरी कुनै
के
परमेश्वर भन त ल,
बाबुको आउँदैछ,
हँलाई चाहिँ सोध्दै नै नसोध्ने होइन
घर कहाँ हो सबै भन न
होइन मैले सोधिरहेको छु, हामी
मजाले।
हो, तर हँलाई सोधेको चाहिँ के अर्डर आयो त
दुईजना बसेको छौँ यहाँ।
उहाँलाई नि ज्वाइँ हान्न पर्यो नि।
नि?
कफी खाइसक्नु भयो, कफी खानु भयो?
तातो पानी।
बलै चाहिँ हाम्रो अर्डरमा खाइदिए जस्तो लाग्यो क्या, यो चाहिँ भएन है।
होइन होइन होइन, उहाँ आफ्नै अर्डरमा हट चक्लेट खाइसक्नु भयो।
हो
ए खानुभयो?
उहाँको टिम पनि मिलेन नि त, त्यही भएर
होइन हामी यहाँ मिलिरहेको छौँ
अलिअलि।
अलिकति
हाम्रो उता टोलीले खाँदैन है, पिउँदैन यस्तो।
हो, त्यतातिर त्यो बेसर भकुन्डेतिर त पिउँदै पिउँदैन।
एकदम सोबर हो फेरि।
लमजुङबाट सिधै तनहुँतिर खेलिदिइहाल्छ।
बोर्डरतिरको हो कि फेरि?
तनहुँले भेट्यो?
बोर्डरकोले त जे नि गर्छन् नि।
हामी त तनहुँमा खाने, लमजुङमा के जाति गर्ने भने जस्तो हो क्या।
त्यसलाई चाहिँ म्युट गर्नुहोस् है भिनाजु, त्यसलाई चाहिँ म्युट गरेर हाल्नु होला।
यस्तो कि यस्तो लमजुङले तनहुँतिर चाहिँ पठाइदिने, ज्यामरुके भनेपछि टाउकाले टेकेर हिँडिदिने।
हिँड्दिने हो त नि।
ज्यामरुके भनेपछि
अनि हरामी के?
हरामी हुन् फेरि। कोही चाहिँ थारो भैँसी र
अब रियल राम्रै शब्दमा हाम्रै चाहिँ हाम्रो भाषामा भन्दाखेरि कामै नलाने मान्छे चाहिँ ज्यामरुकमा बस्ने।
एउटा कहानी सुनाउँछु है। पाहुना आएछन् अरे ज्यामरुकको एकादेशमा कुनै बेलामा ज्यामरुकको घरमा एउटा पाहुना आएछन् अरे। पाहुना आइसकेपछि ज्यामरुकका चाहिँ कुनै एउटा अधिकारी राज थियो त्यो घरमा होइन। अब त फुर्ती त देखाउनु पर्यो है, फटाइ पनि देखाउनु पर्यो। च्याट्ट लाएर थारो भैँसी रहेछ घरमा है, अनि बाल्टी बोकेर टक्क लाएर पाहुनाको अगाडि सान झार्न चाहिँ दुध दुन गएछन् अरे है।
बाल्टी लिएर
ज्यामरुकै देख्दा उनीहरू के
थारो भैँसीले त दुध त दिँदैन होइन, प्राकृतिक सत्य, दुध त नदिने भएपछि ढ्याप्प ढापानेर राडी क्रियालाई आज भैँसी लागेछ भनेर फरक्क फर्केर आएछन् अरे। त्यस्ता हुने अरे कि ज्यामरुके।
अर्को
के भन्नुहुन्थ्यो त?
उसले जाने
के अरे भन्दा हाम्रो खल्ने हजुरबाले भन्नुभएको के,
नबोल नि त्यस्तो कठै
बुवाले भनेको कुरा त मैले
हजुरबाले भने होइन, खल्ने त नाम आएको।
मामाहरूको कान्छा हजुरबा भन न बिचरा।
होइन नाम के हो त?
क्षेत्र प्रताप।
त्यति राम्रो रहेछ क्षेत्र प्रताप हो दिदी नाम।
हाम्रो कान्छो हजुरबा के, हाम्रो हजुरबाको कान्छो भाइ हजुरबाले भन्नुभएको तेरो म बच्चा बेला चकचके थिएँ नि त, चकचके हुँदै यो किन नहुने त्यही त्यस्तै ज्याम्रुके त हो भन्नुहुन्थ्यो।
एकछिन नगरेर उसले भन्नु।
अनि मैले किन त्यस्तो भने भन्दाखेरि चाहिँ यस्ता थियो अरे कि को के अरे ससुराली तल ससुराली हो कि के मलाई थाहा भएन, जो मान्छे चाहिँ त्यहाँ हाम्रो गाउँमा गयो अरे, कबाजित गयो अरे। जाँदाखेरि चाहिँ अनि त्यो तलको मान्छे आयो अरे, अनि उसले चाहिँ भित्र चाहिँ ढेँडो खायो अरे, अनि लास्टमा बाहिर चाहिँ आउने बेला चाहिँ यति यति चामल लिएर बाहिर भात के यति लिएर, अनि त्यसपछि त्यो टुकी हुन्छ नि बत्ती
पहिला
टुकी यसो यसो लाउँदाखेरि त यहाँ त अड्केछ त्यो कालो
बत्ती
बत्तीको कालो
त्यसो गरेर बाहिर आएर आहो घिउ र भात खाइयो भन्दै हात चुट्न आयो अरे होइन। मान्छेले यसो हेर्दा त
जुङ्गामा त
पुरै टुकीको कालो
आउँथ्यो अरे के अरे बत्तीको
कुकुरलाई मैले बिर्सेँ,
कुकुरलाई भात दिने, कुकुरलाई चाहिँ भात दिने, आफू ढेँडो हान्ने।
अनि घिउ र भात खाने जुङ्गामा कालो लगाइदिने।
पहिला नानी यस्तो, पहिला मट्टी त लगाएको थिएन क्या नानी, पहिला मट्टी त लगाएको थिएन, तोरीको तेलले दियो बाल्थ्यो क्या। हो, त्यही दियोको तेल लाउँदाखेरि त्यो निभाको ठुटो यहाँ अड्किएछ क्या, त्यो कुरा चाहिँ।
हजुरबाले मलाई खुब भन्नुहुन्थ्यो कि
यो फेरि ज्यामरुकेकै कुरा हो भनेर नि हाल्नुपर्छ।
होइन, यो कुरो आइरहेन।
ज्यामरुक भनेपछि त्यो पुरै भेग भयो नि त, घलेसाप पनि पर्यो, आले पनि पर्यो,
यो कुरो चाहिँ केले प्रमाणित भयो भन्दाखेरि
अहिले
ज्वाइँले रानी खान नदिने, आफू चाहिँ म मजाले खाने,
मजाले हो, त्यही त।
ज्वाइँले ज्वाइँ खानु नै यस्तो चिज चाहिँ राम्रो होइन यो, बहिनीलाई फेरि असर पर्छ भन्ने, आफू चाहिँ फेरि
खाइरहने।
साँच्चीको हो त्यो ज्यामरुकको कहानी हो।
अनि ज्यामरुकको हिस्ट्री त धेरै
अझ लामो छ क्या।
घरतिर त भन्थे हाम्रो त्यो त बिहे गर्न जानुहुन्न भन्थे।
फटा हुन् क्या ज्यामरुके भने मान्छे साह्रै फटा हुन्।
छोरीतिर पनि थियो अरे उ बेला।
अहिले ठ्याक्कै उल्टो परेको।
भिनाजु त देउता जस्तो हुनुहुन्छ।
होइन, अहिले त
हाम्रो मम्मीलाई चाहिँ तपाईँको कहाँ दिन्थ्यो त नि अनि
अनि
पहिला त चाहिँ ज्यामरुके भनेपछि त छोरी कसैले बिहा नगर्ने, अनि छोराको नि कहाँ घर भनेपछि ज्यामरुक भनेपछि त पहिला त मागेर बिहा गर्ने चलन बढी थियो नि त।
ए भिनाजु, यो कुरालाई चाहिँ उ नगरौँ, इन्क्लुड नगरौँ कन्टेन्टमा, अलिकति जातित्वको हिसाबले
यो कारण
कहाँ जातित्व हो त नि त भने।
क्षेत्रगत हिसाबले।
होइन, अहिले अब यो ज्याम्रुक भन्ने कुराहरू नि सायद अहिलेको जेनेरेसनले बुझ्दैन।
त्यो सेरोफेरोमा त्यतिखेरको
पहिलाको जेनेरेसनले हेर्दै हेर्दैन नि यो होइन, भनेपछि यसलाई चाहिँ कुनै पनि हिसाबमा काट्न मिल्दैन।
काट्न मिल्दैन।
होइन, के भन्नुभयो तपाईँले? ज्याम्रुकका फेरि 101 दिग्गज मान्छे पनि छन् नि त्यहाँनिर, काजीहरू खतरा खतरा मान्छे छन् नि।
पाजी भइसक्यो भाइ, छोड्दे।
कसको?
म त हजुरआमासँग दिदी, म तपाईँको घर हजुरआमासँग
माइजू।
यो त राजा सुत्ने खाट हो क्या?
तर ठिकै त ठिकै हो नि, राणाजीको खानदान हजुरबाउ त म त राणा हो भन्थ्यो।
हो नि।
राणा ज्ञान प्रकाशले त
अब यही कुरामा अस्ति म गएँ होइन, सालीको माइत
प्रकाशले सधैँ हजुरबाउलाई गद्दे चुरेटा भन्थे, राणा भनेर ज्ञान त नि हो के हो के नि सर, तँलाई पनि थाहा।
रियलै थाहा नि।
हजुरबाउ त टेकेर आएर त
अहिले सबभन्दा राम्रो टक्सार हजुरले गएको मध्येमा नराम्रो कसैले भन्दैन।
टक्सार राम्रो हो होइन?
दिदीको बुवा पनि कस्तो भला पाराको हुनुहुन्थ्यो
के अरे फलानाको ज्वाइँ चाहिँ एकदम हिरो हुनुहुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ भयो नि त होइन। अनि त्यस्तो
तर बिहानै चाहिँ नि मापसे गरेर लाइभ हालिराख्नु भएको थियो एक बिहानै पानी परेको बेला भिनाजु र प्रकाशले।
अनि त्यो गर्ने अरू बेला नखाएको टाइम त भेटिँदै भेटिँदैन, अनि कुन बेला गर्ने त नि
अलि शोभनीय हुँदैन
होइन। अर्काको मुखबाट थुक निकालिदिने, आफू खाइरहने
कुरो चाहिँ के अरे हाम्रो वान चिकन
होइन। यो
कुन आइटम हो नि यो?
सुषमा ठिक हुन कारणले नि ऊ ज्याम्रुकमा
होइन, यो
धेरै बसिनन्, अनि यी त ढकलकुना धेरै बसिन्, सँग ज्याम्रुकको धेरै भएन नि त।
धेरै बसिनन् नि त।
अलिकति गरिदिउँ त के अरे
गाइज, आँखा झिमिक्क माल गायब भने जस्तो यता भिडियो बनाउन थाले, यता त सामान त सिद्धिएछ त यार।
यो के छ यसमा?
यो टिमुर हो।
हो, ल ल ल, ठिकै छ, मेरै अगाडि ठिक छ।
हो। ए ल ल ल, हाम्रो भटमास चाहिँ आएन है बहिनी, भटमास भनेको थियो दुइटा, भटमास भनेको थियौँ कि हामीले।
अन्त साँधेको।
ए ल ल ल ल, यो चाहिँ चिकन चाहिँ उता पनि पास गरौँ, यता पनि गरौँ न।
त्यो चिकन हो र?
यो चिकनको काडाङकुडुङ
यो त चिउरा हो नि।
ए त्यो चिउरा हो, चिकन भन्दा यता दिया त अनि
चिकन न चाइनिजको जस्तो छ।
चाइनिजमा त ट्याक्क थियो नि त।
ए चाइनिज हो,
यो नेपाली पऱ्यो।
बारमा पनि छैन क्या केटो।
अब एउटा कुरा है,
एउटा
होइन, यो अर्ग्यानिक फार्म हो होइन, हो कि होइन? अर्ग्यानिक खाना खाइयो होइन,
अर्ग्यानिक नै बोलौँ न,
अर्ग्यानिक नै बोलौँ होइन। पिसाब फेर्ने पनि अर्ग्यानिक तरिकाले बाहिरै फिल्डमा जाने हो कि
काल्नातिर
जाने हो कि के हो होइन?
टोइलेटमा पानी छैन अरे।
सर्वसहमतिमा जाँदा हुन्छ, पानी नभएको अवस्थामा
होइन।
ठाउँ पनि हो, जानु भएको थियो, पानी नभएको अर्ग्यानिक।
होइन, यसमा चाहिँ अलिकति विज्ञ हाम्रो ईश्वर अधिकारी
होइन, त्यस्तो विज्ञता
नाम मेन्सन नगर्नु न।
होइन, स्वविवेकले काम गर्ने।
नाम मेन्सन नगर्नु।
इच्छा र आवश्यकता अनुसार तपाईँहरूले आफ्नो चाहिँ गर्न सक्नुहुन्छ।
उर्बनमा चाहिँ यो आवश्यकता पुरा गर्न सकिन्छ त?
वर्तमान परिप्रेक्ष्यमा मिल्छ। के म चाहिँ कुकुरहरू घाँस खान्छ भन्छु नि बाबुरामले। तपाईँलाई चाहिँ अब प्रचण्डज्यूले चाहिँ उसमा मैले 500 रुपियाँ माइजूलाई दिएँ, अनि यसो हेरेँ पुलुक्क बिचरा, अनि सुर्ती खाना भनेर 100 रुपियाँ दिएँ मामालाई है।
अरूभन्दा नि कस्तो माया लाग्यो बिचरा, के अरे माइजूको नि फोटो खिच्देऊ न अरे क्या उनले क्या। होइन भेनाजु, अहिले त्यो घर हेरेर त आनन्द लाग्यो होइन, घर हेरेर नि आनन्द लाग्यो। पहिला अस्ति नै हामी यो बाबु सानो हुँदाखेरि आउँदा त त्यो घर त पाप्रिया थियो कि, अहिले त चट्ट सफा, मामाइजू यस्ता नि बसेर नै भनेर खुसी लाग्यो क्या। माया गर्न नि पऱ्यो नि भेनाजु।
उतापट्टि घर आएन अरे नि त।
होइन, तिनीहरू सट्टा अर्को कोही छैनन् अहिले?
त्यो
आफै आउँछ नि बिदा भयो होला।
घर त्यो यता घर चाहिँ मेन बेचे यता धनसार चाहिँ
तालचला र गएको घर बेचे त्यो घर?
जतिको जति हो खाऊ न।
दिदी, घर बेचे त्यो माथिको घर
बेचे हो नि?
बेचे हो। घर चाहिँ बेच, घर मात्रै त घर थोत्रो भनेर बेचिदिनु हो क्या खास चाहिँ।
तर हामी जानलाई त त्यहीँ आडामै छ, यताको बेचेर त्यो चाहिँ राखायो भने त त्यो पुरानो होइन।
मेरो नि पुरै छ।
धनसार चाहिँ बरु बेचेर अर्को राख्यो भने चाहिँ
पैसा आउँछ
एउटा खाना चाहिँ राखिदिनु। बाबु, एउटा चाहिँ राखिदिनु।
थालिसकेपछि अब त्यही भएर म खोज्दै आइरहेछ यो।
हाम्रो खाना आयो होइन गाइस।
ल ल, okay, pizza, you have your pizza.
छैन छोरी,
ए ल, हुन्छ भाइ, हुन्छ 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 भाइ। बाबु
परमेश्वर लिनु है।
यो तातो पानी चाहिँ थर्मोसमा
एउटा यहाँ राख्नु, तपाईँहरू सेयर गर्नुहोस् एउटा।
म त सक्दिनँ
प्लेट पनि छ। सुन बहिनी, हटाइदिउँ है अब जम्मै।
केही नखाने, भोलि पर्सि हामी न्युजिल्यान्ड आयो भने त तिमीहरूले भोकै राख्छौ यार हामीलाई।
हो त।
हामीले केही नै खानु
भिनाजु तपाईँलाई हो यो।
भेनाजु, मेरो घर आउन पाउनु भयो भने त म तपाईँलाई कहाँ जिन्दगीमा यतिको स्वागत र सत्कार कसैले गरेको थिएन।
नगए नि भन्न चाहिँ भन्छ।
सालीले मलाई चाहिँ आइज भने चाहिँ म चाहिँ फेरि जसरी नै आउँछु।
परमेश्वरले यहाँ छ सन्ध्या।
अब त्यो दिन नि आउला नि भेनाजु के थाहा भविष्यमा।
होइन, बोलायो भने है।
क्लियर गरिदिउँ न।
चम्चा काँटा
यसो गरौँ, चम्चा काँटा लिएर यसो छ, मलाई चाहिँ
काँटा मात्रै छ बुढो, चम्चा।
यहाँ रमाइलो फ्यामिली पार्टी हो यो।
त्यही प्लेट हालिदिनु
यो खाएको हुन्न।
पेपर सिद्धे चाहिँ भन न, छैन पेपर।
ल गाइस, आज भ्लग कस्तो लाग्यो होइन? ए हामीहरू चाहिँ अब इन्डिङ अवस्थामा छौँ होइन। यो नाइट सिन हो है यो।
के हाउस अरे यो?
टोखा अर्बन फार्म।
अर्बन फार्ममा विशेष कार्यक्रम सम्पन्न भएर हामी बाटो लाग्दैछौँ।
अनि हामी बाटो लाग्दैछौँ होइन।
अब
ल गाइस, बाई बाई है सबैजनालाई बाई बाई। हामी हिँड्यौँ है।
सब।